अभिवादन दर्शकवृन्द, च्यानल एचको प्रस्तुति एच टक सो कार्यक्रममा स्वागत। हामी कोरोना विशेषको कार्यक्रम सञ्चालन गर्दैछौँ। एकातिर देशमा संसारभरि नै कोरोनाको महामारीको प्रकोप फैलिरहेको छ र सम्पूर्ण देश नै लकडाउनको अवस्थामा छ। तर देशमा लकडाउनको अवस्थामा पनि सत्ताधारी पक्षहरूले विभिन्न खाले अध्यादेशहरू ल्याउने प्रयास गर्दैछ, विभिन्न खाले सरकारी काम कारबाहीको कुराहरू गर्दैछन् र विशेषतः पार्टी विभाजन सम्बन्धी विधेयक यो अहिलेको समयमा राजनीतिक वृत्तमा निकै चर्चा परिचर्चा र तातो विषय बनेको छ र विशेषतः यसलाई तारो बनाइएको छ, यसलाई अस्त्रको रूपमा प्रयोग गरिएको छ। भर्खरै मिडियामा निस्किएको कुराअनुसार समाजवादी पार्टी नेपालका केही सांसदलाई अपहरण गर्ने शैलीबाट गृह जिल्लाहरूबाट काठमाडौँ ल्याइएको पनि हामीले समाचार पढेका छौँ, सुनेका छौँ। र साथसाथै यही अवस्थामा समाजवादी पार्टी नेपालका सांसदहरू एकातिर होटलमा अपहरण शैलीमा ल्याउने र साथसाथै देशमा फेरि एउटा नयाँ विधेयकलाई प्रस्तुत गर्ने, त्यो विशेषतः पार्टी विभाजन सम्बन्धी विधेयक। यो तातो विषयलाई आज हामीले चर्चाको विषय बनाएर हामीसँग सम्पर्कमा ल्याएका छौँ समाजवादी पार्टी नेपालकै उपमहासचिव डम्बर खतिवडा। उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। यही सेरोफेरोमा बसेर राजनीतिक विश्लेषण पनि सुन्ने गरिकन आज हामीसँग उहाँसँग चर्चा परिचर्चा गर्नेछौँ। सबभन्दा पहिले कार्यक्रममा स्वागत गरौँ डम्बर खतिवडालाई। डम्बर खतिवडाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। डम्बर खतिवडा चाहिँ भर्खरै हामीले समाचार पत्र पत्रिकामा पढ्यौँ, समाजवादी पार्टी नेपालका सांसदहरूलाई गृह जिल्लाबाट यहाँसम्म ल्याइयो, त्यो पनि अपहरण शैलीमा भनेर सुन्नु पढ्यौँ। र साथसाथै यही अवस्थामा तपाईँले सबभन्दा पहिलो प्रश्न हामी के गर्न चाहन्छौँ भने यो राजनीतिक दल विभाजन सम्बन्धी जुन विधेयक ल्याइएको छ त्यसलाई तपाईँ कुन नजरबाट हेर्नुहुन्छ?
सर्वप्रथम म के भन्न चाहन्छु भने अहिले विश्व कोरोना भन्ने एउटा भाइरसको विश्वव्यापी सङ्क्रमणमा छ र यो भाइरस चाहिँ एउटा ठुलो मानवताका लागि, विश्व मानव जातिका लागि एउटा ठुलो चुनौतीको रूपमा देखा परेको छ। र यतिखेर यस्ता रोगहरू, यस्ता महामारीहरू चाहिँ, वैश्विक महामारीहरू चाहिँ सिङ्गो समाज, सिङ्गो राष्ट्र र सिङ्गा राष्ट्रहरू अथवा विश्व नै एक भएर त्यसको विरुद्धमा लाग्नुपर्ने अवस्था हो। यो मानवीय संवेदनाको बेला हो र सबैभन्दा मुख्य पक्ष यस्ता बेलामा चाहिँ हामीले त्यो रोग विरुद्ध लड्नु र एकताबद्ध भएर लड्नु र राजनीतिक मतभेदहरू, विभेदहरूलाई चाहिँ अहिले केही समयलाई पोस्टपोन गर्नु, स्थगन गर्नु सबैभन्दा बुद्धिमानीपूर्ण हुन्छ भन्ने हाम्रो पार्टीको पनि ठहर हो र मलाई पनि त्यो लाग्छ। तर दुर्भाग्यको कुरा के भयो भने हाम्रो देशमा अहिले कमरेड ओलीको सरकार छ, कमरेड केपी ओली प्रधानमन्त्री पदमा हुनुहुन्छ र उहाँले आफ्नो पार्टीभित्र पनि सल्लाह नगरेर अरू पार्टीसँग सल्लाह गर्ने त कुरै छोडिदिनुहोस् होइन, आफ्नै पार्टीभित्र ती तीनजना उहाँको पार्टीगत प्रक्रिया कमिटीमा छलफल गर्ने कुरा पनि उहाँले गर्नु भएन। त्यहाँ कमिटीमा त गर्नु भएन, उहाँ केही महत्त्वपूर्ण नेताहरू ती तीनजना पूर्व प्रधानमन्त्रीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूसँग पनि कुनै सल्लाह नगरिकन यो दल फुटाउने सम्बन्धी विधेयक चाहिँ ल्याउनु भयो। यो दल फुटाउने सम्बन्धी विधेयक जुन तरिकाले उहाँले ल्याउनु भयो अध्यादेश, यसमा चाहिँ उहाँको नियत नै ठिक नभएको देखिन्छ। नियत नै ठिक नभएको के अर्थमा देखिन्छ भने 47 सालभन्दा पछि जब हामी कहाँ 47 सालको संविधान थियो, बहुदलीय व्यवस्था थियो, अहिले ल्याएको व्यवस्था त्यतिखेर पनि थियो जुन ओलीले ल्याउन खोज्नु भएको थियो। तर हामी सबैलाई थाहा छ कि त्यतिखेर नेपालमा दलहरू असाध्यै धेरै टुटफुट भएका थिए। नेपाली कङ्ग्रेस पनि फुटेको थियो, त्यतिखेरको एमाले पनि फुटेको थियो, अरू विभिन्न पार्टीहरू राप्रपा हरेकचोटि फुटेको थियो र सबैमा एउटा के रियलाइजेसन आएको थियो भने दलहरूको टुटफुटले चाहिँ संसदीय प्रणाली र लोकतन्त्र चाहिँ बलियो हुँदैन। त्यसो भएको हुनाले दलहरू फुट्नै नपाउने भन्ने त होइन, तर अवाञ्छित क्रियाकलापहरूबाट, चलखेलहरूबाट, खरिद बिक्रीहरूबाट र सत्ता स्वार्थका लागि चाहिँ दलहरू फुट्नु हुँदैन। यदि दलहरू फुट्छन् भने पोलिटिकल इस्युजमा फुटुन्, चुनावका बेला फुटुन्, फरक फरक आफ्नो एजेन्डाहरू लिएर मतदाताको बिचमा जाउन्, तर मतदान जनताले सर्टेन एउटा एजेन्डामा भोट दिइसकेपछि त्यो प्रतिनिधि रहेको अवस्थामा एक प्रकारको एजेन्डा र एक प्रकारको पार्टीबाट गएर संसद भएर या जनप्रतिनिधि भएर आउने र त्यो अवधि पुरा नहुँदैखेरि चाहिँ अर्को खालको एजेन्डामा पार्टी फोड्ने या अर्को पार्टीको चाहिँ प्रतिनिधि हुने कुरा नैतिक हुँदैन, लोकतान्त्रिक हुँदैन भन्ने बुझाइपछि हाम्रो देशमा चाहिँ पार्टीहरूको विघटन, यो के भन्छ, दल टुट्ने कानुनलाई चाहिँ अलिक बलियो बनाइएको थियो होइन अलिकति। तर उहाँले त्यो ल्याउनु भयो। त्यो किन ल्याउनु भयो भन्दाखेरि उहाँले हाम्रो संविधान बनाउँदाको स्पिरिट पनि बुझ्नु भएन, लोकतन्त्रको मर्यादा पनि बुझ्नु भएन होइन, र दलीय स्थायित्वको प्रश्नमा पनि उहाँले चाहिँ कुनै गहिरो अनुभूति गर्नुभएको रहेनछ भन्ने चाहिँ यसले देखायो। त्यसैले ओलीको, कमरेड ओलीको नियतमा यो प्रश्नमा चाहिँ ठुलो शङ्का गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। अरू पार्टीहरूलाई फोडेर पहिला त उहाँकै पार्टी फोड्नलाई यो विधेयक ल्याइयो भन्ने भयो, पछि उहाँले स्पष्टीकरण दिनुभयो यो चाहिँ अरू पार्टीलाई हो, मेरो पार्टीलाई होइन भन्नुभयो। एउटा प्रधानमन्त्रीले दलीय व्यवस्था मार्फत प्रधानमन्त्री भएको व्यक्तिले आफू राज्यको स्रोत साधन शक्तिमाथि पहुँच भइरहेको बेला राज्यको त्यो स्रोत साधन र शक्तिलाई जायज नाजायज उपयोग गरेर अर्को पार्टी फोड्न खोज्नु होइन, यो लोकतन्त्रका लागि चाहिँ कस्तो खालको चिन्तन हो यो? यसले प्रश्न गर्छ कि कमरेड ओली एक किसिमको लोकतन्त्र विरोधी, लोकतन्त्रलाई धरापमा पार्ने, लोकतन्त्रमाथि सङ्कट सिर्जना गर्ने र लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिहरूलाई कमजोर बनाउने एउटा खेलमा लाग्नु भएको छ। त्यो पनि एउटा कुनै कमजोर खालको मनस्थितिबाट होइन, एउटा जब्बर खालको सुनियोजित मनस्थितिबाट लोकतन्त्रको विरुद्धमा लाग्नु भएको छ भन्ने हामीलाई लाग्छ। त्यसैले हामीले भनेका छौँ कि त्यो विधेयक तुरुन्त फिर्ता हुनुपर्छ र यो विधेयकलाई आड बनाएर यो बितेका केही दिनभित्र समाजवादी या राजपालाई फोड्ने भनेर प्रधानमन्त्री ओलीले जुन प्रकारले राज्य शक्तिको स्रोत होइन, राज्य शक्तिको प्रशासन यन्त्रलाई चाहिँ उपयोग गर्नुभयो, दुरुपयोग गर्नुभयो, त्यो एकदमै निन्दनीय विषय हो। जनताहरू, जनप्रतिनिधिहरू, सबै मानिसहरू आफ्नो घरमा लकडाउनमा बसेको बेला चाहिँ पुलिसहरू पठाउने, राति रातिबाट मान्छेहरूलाई घरबाट निकालेर ल्याउने होइन, एउटा भिन्नै खालको एउटा गिरोह जस्तो गठन गरेर परिचालित गर्ने, पैसाको प्रलोभन दिने, अनि काठमाडौँको मेरिएट होटलमा ल्याएर थुन्ने राख्ने होइन, त्यहाँ ल्याएर अनेक खालका चाहिँ काम गर्न, सही गर्नका लागि चाहिँ दबाब दिने, प्रशासनिक दबाब दिने, यो मैले भनेको गरिनस् भने भोलि तँलाई यस्तो गर्छु उस्तो गर्छु, यो बहानामा त्यो बहानामा, यो आरोप लगाएर त्यो आरोप लगाएर थुन्छु, जेल हाल्छु भन्ने प्रकारका चाहिँ धम्कीहरू दिने, यस्तो कामहरू जुन गर्नुभयो यो चाहिँ असाध्यै दुखद, भर्सना योग्य र निन्दनीय हो। यो लोकतन्त्रवादीहरूका लागि, एउटा सभ्य सुसंस्कृत लोकतन्त्रका लागि चाहिँ एउटा ठुलो प्रहार हो, चुनौती हो। यसको विरुद्ध हामी सबै एकताबद्ध हुनुपर्छ, सामना गर्नुपर्छ भन्ने लाग्छ।
नम्बरजी, साँच्चै नै यो के यो राजपा र समाजवादी पार्टीलाई नै टार्गेट गरेर ल्याएको विधेयक हो त उसो भए?
होइन, यो दुईटा पार्टीलाई मात्रै टार्गेट गरेर ल्याएको होइन, यो नेपालको लोकतन्त्र र दलीय प्रणालीको स्थायित्वलाई नै टार्गेट गरेर ल्याएको पार्टी हो। यहाँसम्म कि उहाँले आफ्नै पार्टीभित्रका विरोधीहरूलाई सुद्धा टार्गेट गरेर ल्याएको पार्टी के अरे विधेयक हो होइन। यो विधेयकको उद्देश्य धेरैतिर छ। अब उहाँको मनसायलाई अलिकति खुलस्त पार्ने हो भने आउने चुनावभन्दा अगाडि अहिले भइरहेको गत चुनावमा देखा परेको जनमत, जसलाई हामी म्यान्डेट भन्छौँ, दलहरूमा जुन ध्रुवीकृत भएको छ त्यो म्यान्डेट या जुन ढङ्गले अभिव्यक्त भएको छ त्यो म्यान्डेटलाई अर्को चुनावै हुन नदिकन या अर्को चुनावमा पुग्नुभन्दा अगाडि नै होइन त्यो म्यान्डेटलाई कुल्चिएर नयाँ प्रकारको समीकरण संसदभित्र क्रिएट गर्ने र त्यो संसदभित्र क्रिएट गरेको नयाँ प्रकारको समीकरणले आफूलाई सत्तामा निष्कण्टक राख्ने र पार्टीभित्रका विरोधीहरू अथवा पार्टीभित्रका असन्तुष्ट पक्ष, फरक मत पक्षलाई पनि त्यो नयाँ समीकरणको डन्डा देखाएर तह लगाएर चुप लाग्न बस्न बाध्य बनाउने उद्देश्यबाट उहाँले यो विधेयक ल्याउनु भएको, यो अध्यादेश ल्याउनु भएको।
तर रातोरातै फेरि राजपा र समाजवादी पार्टी त एकीकरण भयो नि त फेरि।
होइन। अब हेर्नुहोस्, यसको दुईटा कुरा हो। एउटा कुरा त के हो भने उहाँले हामी पहिलेदेखि एकता गर्नुपर्छ भन्ने पक्षमा थियौँ, हाम्रा कयौँ विचार एजेन्डाहरू मिल्थे पनि, राजपा र समाजवादी बिचमा एकता हुन सक्छ भनेर यो लकडाउन अगाडि नैदेखि जतिखेर समाजवादी पार्टी बनेको थियो, फोरम र नयाँ शक्ति पार्टी मिलेर, त्यतिखेरैदेखि विभिन्न विश्लेषकहरूले पत्र पत्रिकाहरूले भन्दै पनि आएका थिए, हामीले पनि भन्दै आएका थियौँ कि कुनै न कुनै बिन्दुमा गएर हामी मिल्छौँ, किनभने हाम्रा एजेन्डा मिल्छन्, सोच मिल्छन्, दृष्टिकोणहरू मिल्छन् भने पार्टी मात्रै भिन्नै भइरहन जरुरी हुँदैन भन्ने चाहिँ हाम्रो बुझाइ थियो। त्यो बुझाइ अन्तर्गत हामी चाहिँ मिल्ने प्रयासमै थियौँ। तर यो बिचमा एउटा भन्नुहोस् के अरे अलिक छिटो किन भयो भने यसले ओलीले जुन प्रकारको विधेयक ल्याउनु भयो र जुन प्रकारको हरकतहरू गर्नुभयो होइन, त्यो दुवै चिजले कतिपय कुरालाई छिटो बनाउन प्रेरित गर्यो।
त्यस अर्थमा यो आउँदो विधेयकले नै राजपा र सपालाई एक मिलन बिन्दुमा ल्याएको चाहिँ कन्फर्म भएको हो त?
त्यस्तो होइन, मैले भने त हामी अगाडिदेखि नै मिल्ने पक्षमै थियौँ होइन, त अलिकति छिटो हुन प्रेरित गर्यो भन्ने।
यही प्रसङ्गमै अनि भनिएको 7 जना सांसदहरू, समाजवादी पार्टीका 7 जना सांसदहरू जुन अपहरण शैलीमा काठमाडौँ ल्याइयो, उहाँहरू अहिले तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न त?
के भन्नुभयो?
जुन अब राज्यले 7 जना जति सांसदहरूलाई किन्ने प्रयास गर्यो भने जुन अहिले बजारमा उठिएका चर्चा परिचर्चाहरू छन् त्यसलाई के भन्नुहुन्छ?
अब हेर्नुहोस्, तपाईँ के भन्नुहुन्छ, यो लोकतन्त्रमा यस्तो हुनु राम्रो हो? देशको संविधानले यस्तै कल्पना गरेको छ, राजनीतिक स्थायित्व यसरी नै हुने हो होइन? सांसद किनबेच गर्नु, हेर्नुहोस्, राजनीतिक लोकतन्त्र भनेको एउटा आस्था, निष्ठा, विचार र एजेन्डाको प्रश्न हो होइन। सांसद किनबेच गर्नु जति अक्षम्य, अलोकतान्त्रिक र तपाईँको अपराधपूर्ण कार्य लोकतन्त्रमा अरू के होला? किनबेच गर्ने प्रयास गर्नु, यद्यपि उहाँ सफल हुनु भएन, ध्यान दिनु होला है। फेरि हाम्रो कोही पनि सांसद बिक्नु भएन। ओलीले जतिसुकै स्रोत साधनको लोभ देखाए पनि, पदको प्रलोभन दिए पनि र उहाँले जतिसुकै धम्की दिए पनि, उहाँले तिनवटा चिज युज गर्नुभएको थियो। एउटा होइन आर्थिक प्रलोभन, अर्को पदको प्रलोभन, अर्को चाहिँ राज्य प्रशासन मार्फत चाहिँ धम्की। त्यो तिनटै चिजलाई हाम्रो कुनै पनि सांसदले मान्नु भएन। That is the best. त्यो एउटा महत्त्वपूर्ण कुरा पनि म तपाईँको बिचमा राख्न चाहन्छु कि नेपालको पार्टीहरू, नेपालको पार्टीभित्रका सांसदहरू कसैले चाहँदैमा, कुनै सत्ताधारीले चाहँदैमा, कुनै शासकले चाहँदैमा अब सजिलै बिक्छन्, सजिलै हच्किन्छन्, सजिलै मान्छन् र जहाँ भन्यो त्यहीँ सही गरिदिन्छन् भन्ने युग चाहिँ अब रहेन। यो पुष्टि भयो यसपालि।
अनि तर बजारमा चलिरहेको चर्चा परिचर्चामा त अझ रेणु यादवजीसँग चाहिँ अझ पनि खुलिएको छैन भन्ने प्रसङ्ग आइराखेको छ नि त फेरि।
त्यो गलत कुरा हो। अब समाजवादी पार्टीको कुनै पनि सांसदलाई ओलीजीले फकाउन किन्न सक्नुहुन्न।
अब राजपा र सपा एउटा भइसकेको अवस्थामा जनता समाजवादी पार्टी तपाईँहरूको दर्ता पनि भइसकेको अवस्था छ, अब के गर्नुहुन्छ?
होइन, अब त हामी हाम्रो पार्टीलाई अब अहिले त हामी लकडाउनमा छौँ होइन, कोरोना महामारीको अवस्था छ, कोरोनाको संवेदनशीलतालाई विचार गरेर हामीले लकडाउनको पालना पनि गर्नुपर्छ, गरी पनि रहेका छौँ। त्यसैले अहिले हाम्रो त्यत्रो ठुलो यसै गर्छौँ आजको भोलि भन्ने छैन होइन। हामी यो परिस्थितिमाबाट निस्किन चाहन्छौँ पहिला, र हाम्रो सरकारलाई पनि र सम्पूर्ण पार्टीहरूलाई पनि सबैलाई भनाइ के हो भने यो कोरोनाको महामारीबाट कमभन्दा कम क्षतिमा होइन यसबाट निस्किने, सुरक्षित निस्किने उपाय के हो त्यो बहस गरौँ, त्यसमा चाहिँ सहमति बनाउँ र काम गरौँ, एक नम्बर कुरा। दोस्रो कुरा, जब यो कोरोनाको लकडाउन या महामारी अन्त्य होला, हामी आफ्नो पार्टीलाई एउटा देशको बलियो लोकतान्त्रिक, समाजवादी, प्रगतिशील वैकल्पिक शक्तिको रूपमा विकास गर्ने प्रयत्नमा लाग्छौँ। यहाँनिर ध्यान दिनु होला, वैकल्पिक विचार त हामीसँग छँदै थियो, वैकल्पिक एजेन्डा त हामीसँग छँदै थियो, तर अब हामी वैकल्पिक तागत पनि होइन, एउटा पोलिटिकल फोर्स पनि को रूपमा पनि आफूलाई स्थापित गर्ने गरी अगाडि जान्छौँ। दोस्रो कुरा, अहिले ल्याएको अध्यादेश तुरुन्त यो फिर्ता हुनुपर्छ। यदि यो अविलम्ब फिर्ता गरिँदैन भने हामी लकडाउन खुल्ने बित्तिकै सबै देशका सबै लोकतान्त्रिक पक्षहरूको बिचमा, सबै विपक्षी पार्टीहरूको बिचमा र यहाँसम्म कि नेकपा भित्रकै एउटा समूहसँग पनि होइन एउटा सहकार्य गरेर यो विधेयकको विरुद्धमा एउटा ठुलो आन्दोलन निर्माण गर्दछौँ। र त्यो आन्दोलन हुनुभन्दा अगाडि नै कमरेड ओलीले यो कुरा बुझेर यो अध्यादेश फिर्ता लिनु चाहिँ राम्रो हुन्छ।
अनि अर्को डम्बर खतिवडाजी, अहिले एउटा प्रसङ्गवश मात्र, अहिले त हालसम्म समाजवादी पार्टी नेपालमा दुईजना अध्यक्षहरू हुनुहुन्थ्यो, एउटा सङ्घीय अध्यक्ष बाबुराम भट्टराई र केन्द्रीय अध्यक्ष उपेन्द्र यादव। हामीले सुनेका छौँ अब अध्यक्षको सङ्ख्या बढ्नेवाला छ, के भन्नुहुन्छ?
अहिले हामीले यो विषयमा कुनै निर्णय गरेका छैनौँ। यो सबै कुरा लकडाउन पछि, लकडाउन खुलेपछि होला। त म तपाईँलाई के भन्न चाहन्छु भने हामी सबैमा एउटा गहिरो एउटा अनुभूति के छ, रियलाइजेसन के छ भने अब पद कुनै ठुलो कुरा रहेन। हेर्नुहोस् होइन, तपाईँले देखिरहेको छौँ हामी विश्वव्यापी रूपमा मान्छेको जीवनकै या केही भरोसा छैन, राष्ट्रको स्थिति यस्तो छ, समाज यसरी तबाह हुँदै गइरहेको छ, अर्थतन्त्रको स्थिति यस्तो छ, अनि प्रतिगामी शासकहरूको दलहरूप्रतिको प्रहार त्यस्तो छ। यस्ता बेलामा हामी चाहिँ यो पदको मात्रै हिसाब गरेर बस्ने, त्यसरी सानो चित्त लिएर हिँड्ने पक्षमा छैनौँ। सल्लाह गरेर जे उचित हुन्छ हामी त्यही गर्छौँ।
तैपनि महन्त ठाकुरजीलाई त वरीयता क्रममा सबभन्दा पहिलो व्यक्तित्व भनिएछ।
होइन, ठिक छ, त्यो अब त्यो मैले भने, अब त्यसमा धेरै म अहिले भन्न चाहन्न। हामी सल्लाह गर्छौँ र सल्लाह गर्दाखेरि जे उचित हुन्छ त्यो गर्छौँ। हामीले जसलाई पनि नेता मान्न सक्छौँ। एउटा पार्टीको विधान हुन्छ, विधानको वैधानिक प्रक्रिया हुन्छ, त्यो प्रक्रियाभित्र चाहिँ रिकग्नाइज्ड लिडरहरू, सबै सर्वोच्च नेताहरूको एउटा सम्मानजनक हैसियत हुन्छ, स्थान हुन्छ, त्यही अनुसार उहाँहरूको भूमिकालाई स्वीकार गरिन्छ, सम्मान गरिन्छ।
डम्बर खतिवडाजी, कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ भने फेरि कृपया।
हस्, धन्यवाद। अब यो लकडाउनको बिचमा पनि तपाईँले जुन यो प्रविधि मार्फत अन्तर्वार्ता गर्ने प्रयास गर्नुभयो, यसका लागि धन्यवाद छ र तपाईँको टिभीको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु।
धन्यवाद, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।
दर्शक पनि हामीले भर्खर कुरा गऱ्यौँ डम्बर खतिवडासँग। उहाँ राजनीतिक विश्लेषक सँगसाथै उहाँ समाजवादी पार्टी नेपालका उपमहासचिव पनि हुनुहुन्छ। दर्शकबिन, आजको कार्यक्रम कस्तो रह्यो प्रतिक्रियाको अपेक्षा साथै हेर्दै रहनुहोला च्यानल एस। धन्यवाद।